Hey guys, welcome back to my channel. फेरि पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आज चाहिँ म धेरै दिनपछि भिडियो लिएर आएँ, किनकि भ्याकेन्सीहरू पनि खासै राम्रो गएको थिएन नेपालमा र त्यही पनि मैले समय भ्याएको थिएन यता काममा बिजी भएर। र म पहिले चाहिँ डेली एउटा एउटा भ्याकेन्सी लिएर आउने गर्थेँ। आज चाहिँ म तपाईहरुको लागि 5वटा कम्पनीको राम्रो राम्रो भ्याकेन्सीहरू राखिदिन्छु डिस्क्रिप्सनमा पनि। अनि त्यहाँ गएर पहिला चाहिँ मेरो भिडियो मलाई चाहिँ म के के भन्छु सुन्नु होला राम्ररी हैन। अनि त्यसपछि चाहिँ तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, तल डिस्क्रिप्सनमा गएर सबै भ्याकेन्सीहरूको कन्ट्याक्ट नम्बर, लट नम्बर चेक गर्ने, कन्ट्याक्ट नम्बर चेक गर्ने, कन्ट्याक्ट फोन गर्ने। अनि आजको तपाईको 4 दिनदेखि 5 दिनको बिचमा चाहिँ इन्टरभ्यू भएकाहरू मात्रै भ्याकेन्सी राखिदिन्छु मैले है त। र त्यसपछि चाहिँ के रहेको छ भने भ्याकेन्सी त्यो मेन पावरहरूमा चाहिँ कल गर्नुहोला, पैसा चाहिँ कम दिनुहोला भन्छु म त, किनकि 8-10 हजार 10-15 हजारभन्दा बढी नदिनु होला। फ्री भिजा फ्री टिकटको सबै आएको छ भ्याकेन्सीहरू हैन। र मैले सबै जेन्युन भिडियो मात्रै बनाउँछु, जेन्युन भ्याकेन्सी मात्रै राख्ने गर्छु। मैले फ्रड भ्याकेन्सीहरू पनि राख्ने गर्दैन हैन, त्यो राख्नु पनि हुँदैन। तपाईहरुलाई पनि भोलि फ्रड होला अर्को होला, तपाईहरु पनि राम्ररी चेक गर्नुहोला, लट नम्बर चेक गर्ने, वैदेशिक रोजगारमा यो दर्ता भएको छ कि छैन, मेन पावरहरू चेक गर्ने, अनि बल्ल प्रोसेसहरू अगाडि बढाउने। नत्र तपाईहरु भ्याली बाहिरको हुनुहोला हैन, भ्याली बाहिरबाट काठमाडौँ आउनुको लागि त्यत्तिकै खर्च हुन्छ, धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। र फोन गरेर राम्ररी सबै कुराहरू बुझेर मात्र तपाईले के गर्नुहोला, काठमाडौँ आएर इन्टरभ्यू दिनुहोला। र धेरै दलालहरूको पछि नलाग्नुहोला, दलालहरूले त तपाईहरुलाई ठग्ने नै गर्छ हैन, केही रकम हैन धेरै रकम नै दलालहरूले खाने गर्छ। र दोस्रो कुरा डाइरेक्ट मेन पावरमा गएर मेन पावरकै मा इन्टरभ्यू दिएर अनि उनीहरूको सरसल्लाह अनुसार चाहिँ तपाईँ अगाडि बढ्नुहोला। आजको म 1 लाखभन्दा माथिकै भिडियोहरू राख्छु मैले। आज चाहिँ भ्याकेन्सीहरू ल्याएको छु, 1 लाखभन्दा माथि नै स्यालेरी भएकोहरू छ हैन। अनि सबै डिस्क्रिप्सनमा हेर्नुहोला। अब महिलाहरूले हेर्दै हुनुहुन्छ भने वैदेशिक रोजगारमा आउनुको लागि कम्पनीतिर चाहिँ ठिक ठिकै हुन्छ महिलाहरूलाई पनि, तर घरको काममा आउने हो भने वैदेशिक रोजगारमा घरको काममा कुनै ठाउँमा पनि नजानु होला म भन्न चाहन्छु। धेरै ठाउँ 80% चाहिँ धेरैजना फसेकै हुन्छ, प्रेसर धेरै हुने, 17-18 घन्टा धेरै काम गर्नुपर्ने सुनेको छु मैले अहिलेसम्म। त्योभन्दा नआउनु नै ठिक होला घरको काममा। कम्पनीमा पनि राम्रो राम्रोमा भएपछि त ठिकै हो, नत्र त अब त्यतिकै टाइम पास गर्नु छ भने त आउँदा हुन्छ हैन। र दोस्रो कुरा त्यही नै हो, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र अरू कुरा सबै के गर्नुहोला, इन्टरभ्यू दिएर अनि मेसेज गर्दै गर्नुहोला। मैले त्यहाँ फेसबुक आइडी सबै कुराहरू राख्ने गर्छु, त्यहाँ फलो गर्नुहोला, फेसबुक इन्स्टाग्राममा फलो गर्नुहोला, मेसेज गर्नुहोला अनि कमेन्ट गर्नुहोला। केही तपाईँहरूलाई केही त्यस्तो क्वेसनहरू सोध्नु परेमा त्यहाँ पनि भिडियो गर्नु के अरे कमेन्ट गर्न सक्नुहुन्छ, सरी। र म पनि वैदेशिक रोजगारमै बाहिर नै छु है। अनि केही सरसल्लाह लिनु छ भने मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला, म त्यही अनुसारले तपाईँलाई चाहिँ सरसल्लाह दिनेछु है त। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, साथीहरूलाई पनि पठाउनुहोला है। आफ्नो एकदमै के अरे एकदमै धेरै ख्याल गरेर मात्रै इन्टरभ्यू दिनुहोला, सबै कुराहरू चेक जाँच गरेर बुझेर मात्र चाहिँ तपाईँले इन्टरभ्यू दिनुहोला भन्न चाहन्छु। किनकि नेपालमा अहिले 101% चाहिँ फ्रड चलिरहेछ कि नेपालमा है त। आउने कम र खर्च धेरै गर्ने गरिरहेछन् कि अहिले।